28 गते मैले यहाँबाट गएँ।
जानुभयो अनि पुग्नुभयो।
हजुर, 29 गते उहाँ पुग्यो। त्यसपछिबाट खोज तलास सोधपुछ गर्दाखेरि अब बेलुका पानीको धुर थियो, बेलुका को निक्ल्यो को निक्लिएन वास्तै भएन भन्नुभयो।
हजुर
दायाँ बायाँलाई पनि फोटो देखाएर सोध्यो, यादै भएन भन्छ।
हजुर
कोहीले भन्छ मिनटाडामा चढेर झरेको जस्तो लाग्छ यो मान्छे भन्छ, अब कोहीले भन्छ अब यादै भएन भन्छ।
हजुर। तर त्यहाँ आएको चाहिँ त्यहाँभित्रको मान्छेले, शिविरको मान्छेले मान्यो कि मानेन उहाँ हुनुहुन्थ्यो यहाँभित्र भन्ने?
हुनुहुन्थ्यो अरे,
हुनुहुन्थ्यो भन्यो। तर त्यसपछि अनि
कतिखेर जानुभयो कतिखेर निक्लिएर हिँड्नुभयो त्यो यादै भएन।
तपाईँले बमजनलाई चाहिँ भेटेर सोध्न पाउनु भएन, भेट्न
भएन भएन। मैले दर्शन चाहिँ गर्न पाएको उहाँलाई।
दर्शन गर्न पाउनुभयो
उहाँसँग चाहिँ हामी डाइरेक्ट गएर यसरी बोलेर चाहिँ तपाईँ र म फेस टु फेस बसेर चाहिँ सोध्नु पाएन, पाउँदैन।
जे जस्तो हुँदैन। अनि अरूलाई चाहिँ सोध्नुभयो, त्यहाँ शिविरमा अरू जिम्मेवार मान्छेलाई त सोध्नुभयो नि, अनि के भन्नु उहाँहरूले?
जिम्मेवार सोधेँ मैले। उहाँहरूले अब बेलुका पानीको मुसलो धारा थियो, बेलुका निक्ल्यो कि बिहान निक्ल्यो त्यो मलाई याद भएन भाइ भन्नुभयो। 14 गते
14 गते कुरा भयो, 17 18मा आउँछु भन्नुभयो, आउनु भएन। तपाईँ 28मा पुग्नु जानुभयो, 29मा पुग्नुभयो, त्यहाँ हुनुहुन्न थियो होइन? अनि त्यसपछि तपाईँसँग फोन सम्पर्क केही भएको छैन।
सम्पर्क छैन, दिएनै छैन।
तपाईँले खोज्नुभयो बुवालाई, त्यसपछि के गर्नुभयो?
खोजेँ
पुलिसमा दिनुभयो
मैले जिल्लामा रिपोर्ट दिएँ।
यहाँ?
त्यसपछिबाट म यता यो सिन्धुली हो कि के हो भन्छ नि, हो त्यहाँ पनि म गएर होइन सोधपुछ गरेँ। यस्तो मान्छे त अब आइपुगेको छैन यता।
हजुर
अनि त्यसपछिबाट आफन्त मान्छेहरू धेरै लामा छ होइन, उहाँहरूलाई पनि अब अहिलेसम्म पनि खोज दायाँ बायाँ उनीहरू दर्शनमा पुगिरहेको हुन्छ, सोधपुछ गरिरहेको हुन्छ।
हजुर हजुर
अहिले उयो कमानेमा आइपुगेछ मामाहरू है, मामाहरूलाई हिजो भर्खर भेटेर मैले सोधेको उहाँहरूलाई होइन, अहिलेसम्म त्यसरी म भेटेको पनि छैन, भेटिसकेपछि भान्जा खबर गर्छु भन्नुभएको थियो।
हजुर। मामाहरू पनि गुरुको शिविरमा बस्नुभएको थियो थिएन?
गुरुको शिविरमा बस्नुहुँदैन उहाँहरू चाहिँ, अब दर्शनमा पुग्नुहुन्छ, घर आउनुहुन्छ।
बाहिरै हुनुहुन्छ। हजुर
अब उहाँहरू बाहिरै अब थाङहरू लेख्छ होइन, ठुल्ठुलो अब थाङहरू लेखेर अब उहाँहरू सबलाई काम गर्नुहुन्छ।
हजुर हजुर। तपाईँले यहाँ मकवानपुर जिल्ला प्रहरीमा निवेदन दिनुभएको कहिले दिनुभएको याद छ तपाईँलाई?
हजुर, मैले त्यस्तै यहाँबाट मैले निवेदन दिएर म माथि चढेँ होला, त्यस्तै 27 गते हो कि।
अनि पुलिसले खोजेन, केही भनेन, पछि तपाईँले सोध्नुभयो?
म पछि गएर सोधपुछ गर्दाखेरि अहिलेसम्म यो मान्छे फेला परेको छैन, फेला परिसकेपछि तिमीलाई म फोन गर्छु भन्नुभएको थियो।
हजुर।
अहिलेसम्म फोन पनि कन्ट्याक्टमा आउनु भएको छैन।
त्यो भनेको 71को चैतको कुरा, 72 73 74 75।
त्यहाँबाट पछि गएर पनि सोधेँ होइन, अहिलेसम्म त्यस्तो छैन। मलाई यसको बारेमा भरे के गरेँ अब मैले उ गर्नु पऱ्यो भने मलाई त्यसलाई के एउटा कागज दिनु भन्दा त्यो पनि दिनु मिल्दैन अरे भन्नुभयो। मैले त्यो पनि लिएन होइन, दर्ता मिल्दैन भन्यो, मैले लिएन होइन।
ए, तपाईँले दर्ता गरेको कागज प्रमाण पनि दिन मिल्दैन भन्यो।
उसले नदिने भनेपछि मैले जबरजस्ती कुरो गर्नु पाएन, त्यही भएर मैले त्यत्तिकै अहिले छोडिदिएर म आएको।